आज चाहिँ हाम्रो लङ भिडियोको सुटिङ गर्न थियो, त्यसैले म साथीको घरतिर लागेँ। हाम्रो भान्जा त फेरि तरबार बोकेर पछाडिबाट आइरहेको रहेछन्। साथीको घर पुगेर पनि ठिक परिसक्यौँ, किनकि आज मेरो ससुरा बुवाको रोल थियो। आजको क्यामराम्यान चाहिँ यता बसेर हाँसिरहेको छ है। बुढो मान्छेको रोल भएर मैले खरानी लाउन खोजेँ, खरानी लाउँदा त सेतो नहुने रहेछ। त्यसैले मैले दिदीको क्रिम मगाएँ, किनकि यो भिडियोमा दिदी पनि हुनुहुन्छ, सबजनाले हेर्नु होला है त। आजको सुटिङ पनि लगभग लगभग सकिनै आँट्यो। सुटिङ सकेपछि म कपाल काट्न जान्छु भन्ने ठिक परे। दिदी पनि आयो, मलाई पैसा दिँदैन क्या हो भनी ठानेको त मलाई 500 रुपियाँ दिइरह्यो। खुसीले लागेँ म बजारतिर। 5:30 भइसक्यो, बजार धेरै टाढा छ, मलाई जाने अल्छी लाग्न थाल्यो। टाढा पनि थोरै टाढा हर हेर्नुहोस् न, जे जस्तै भए पनि लागेँ म बजारतिर। त्यत्रो ओह्रालो कति चाँडै झऱ्यो भनी सोच्नु होला है, फेरि 1 घन्टा लाग्यो। त्यहाँ खोला पनि रहेछ, म चाहिँ मुखसुख धोएर लागेँ पसलतिर। अरू भन्दा पनि रात पर्ने लाग्यो, उकालो चढ्ने डर लाग्ने भयो त हामीलाई। साथी पनि बजार आएको रहेछ, साथीसँग पनि भेट भयो, साथी हुने भयो। जाँदा जाँदा रात परिसक्यो, आउँदा झन् कति राति हुन्छ होला। कपाल काट्ने ठाउँमा पनि पुगियो, भित्र छिर्दा त कस्तो उज्यालो भएको जस्तो भइरहेको। थालियो कपाल काट्न। अब साथीलाई मेरो भिडियो गर है भनेको त ऊ आफ्नै भिडियो गरेर बसिरहेको रहेछ त। कपाल काटेर पनि सकियो, अब हामी चाचाडी जान्छौँ, किनकि धेरै रात परिसक्यो। भोकै के जानु भनेर हामी खाजा खान पस्यौँ। जब राति बुढी ताती भने जस्तै साथीले त मलाई फोटो खिच्न लगाइदिएर। खाजा खाएर पनि सकियो, अब लाग्यो घरतिर। कपाल काटेको खुसियालीमा मासु नलाने त कुरै भएन। यता गीत बजिरहेको रहेछ, हाम्रो साथी चाहिँ पुरै नाच्न थालिदिएर। मासु पनि लिग्यौँ, अब हामी लाग्यौँ घरतिर। नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब हान्न नभुल्नु होला। नयाँ भिडियो शनिबार युट्युबमा आउँदैछ, सबजनाले हेर्नु होला है त।